साहरुख र काजोलको जोडी भनेर दर्शकले भन्न थाल्नु भएछ के, अनि खोइ त आज साहरुख
उहाँ के के साहरुख र काजोलमा के हो, यसले एयरपोर्टमै हुनुहुन्छ अरे सुनिरहेको छु, आउने प्रयास।
खबर चाहिँ राखिराख्नु भएको।
हजुर हजुर छ एकदमै।
जुन खालको अडियन्समा इम्प्याक्ट पारेको छ साहरुख र काजोलको जोडीले, अनि जुन खालको पपुलारिटी, जुन खालको पावरफुल्ली एक किसिमको त्यो छोएको छ सबैको मनलाई, त्यो हेरेर चाहिँ हो भनौँ।
हस्बेन्डलाई कुट्नुहुन्छ मलाई,
एकदमै वाइज वुमन हो रे के, जति झगडा गरे पनि
हस्बेन्डलाई मात्रै कुट्ने खाले। मेरो लागि त को एक्टर मात्रै नभएर गार्जियन नै हो, किनकि म त्यति बेला एकदम यङ हुन्छ नि, र आउँदाखेरि कोही नचिनेको बेला चाहिँ वर्कसपको, लाल पूर्जाको वर्कसपको बेलादेखि नै मेनुका दिदी र म चाहिँ एकदम राम्रो बन्डिङ भएको थियो। अनि
भरे त पुरा कान्ला कान्ला चढेर
माथि माथि चढेर एकदम एडभेन्चर, अनि हामी भेट भयो भने जहिले एकदम रमाइलो हुन्छ।
सो अहिलेसम्म आउँदाखेरि जुन खालको इभोल्युसन भइरहेछ, अझै त्यसलाई सटल्टीका साथ महसुस गरेर साइकोलोजीलाई फिल गरेर जुन खालको आफूले कम्फोर्ट स्पेसमा एकदमै कम्फोर्टेबल रिल्याक्स भएर क्यारेक्टर पोर्ट्रे गरिरहेछ, त्यो चाहिँ एकदम प्राउड फिल हुन्छ।
आउट अफ लाइक सेट होइन, रियल लाइफमा पनि एकदमै राम्रो मान्छे, एकदमै जेन्युन मान्छे, अनि जहिले खुसी मान्छे हो कि। खुसी भनेको अरूलाई पनि खुसी पार्न सक्ने, आफू पनि खुसी हुने।
ए
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आइशा। मजाको टिभीमा आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ हामीसँग दुईजना ब्युटिफुल एक्ट्रेसहरू हुनुहुन्छ, मिरुना मगर र मेनुका प्रधान। उहाँहरूको दोस्ती मित्रता कस्तो छ र उहाँहरू एकअर्कालाई कसरी चिन्नुहुन्छ, कस्तो लाग्छ कामहरू, हामी धेरै कुराहरू गर्नेछौँ। सुरुमा त उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद, thank you.
thank you,
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
यति राम्री कसरी हुनुभएको?
answer
यो धेरै कुराको एफर्ट, सबै कुरा उ गरेर तपाईँको आँखा राम्रो होला
मिश्रण।
मेनुकाजी, हजुर किन यति धेरै राम्री?
है, ह्याप्पी भएर।
Thank you. खै थाहा छैन तर thank you.
अब मनसारा, के अरे मनसारा के भनेर त अस्ति हामीले कुरा गरिसक्यौँ होइन, ट्रेलर पनि हेऱ्यौँ। मेनुकाजीलाई सोधौँ न, मनसारा कस्तो लाग्यो त हजुरलाई ट्रेलर
मिठो लाग्यो।
दर्शक बनेर?
दर्शक बनेरै हेर्दाखेरि चाहिँ मिठो लाग्यो, एकदम सिम्पली एकदम इमोसनल्ली ग्राबिङ छ, अनि केही फिलोसफीहरू छ, अनि जस्ट एकदमै आउटर मात्रै नभएर इन्टरनली पनि अलिकति डेप्थ फिल हुन्छ जस्तो फिल भएको छ है। त्यसमाथि उपेन दाईको फिल्ममा उहाँ आफै साहित्यकार भएको कारणले नि त्यो डेप्थ आउने होला सायद। फिल्म पनि एक किसिमको साहित्य नै हो होइन, एक्सप्रेस गर्ने, अनि सो मन पर्यो।
अब यता मिरुनाजीको त के कुरा गर्नु होइन, मिरुनाजी र दयाजीको जोडीलाई चाहिँ आजकल के अरे साहरुख र काजोलको जोडी भनेर दर्शकले भन्न थाल्नु भएछ के, अनि खोइ त आज साहरुख
उहाँ के के साहरुख र काजोलमा के हो,
र काजोलको
आउनु भएन क्या दाइलाई काजोल।
काजोल म यहीँ छु, साहरुख त होइन। उहाँ चाहिँ अर्को डिग्री माइलाको अहिले प्रमोसन चलिरहेछ। प्रमोसन भन्नाले आफ्टर the के भन्छ रिलिज पछिको प्रमोसन, अनि त्यसले एयरपोर्टमै हुनुहुन्छ अरे सुनिरहेको छु, आउने प्रयास।
खबर चाहिँ राखिराख्नु भएको।
हजुर हजुर छ एकदमै।
हजुरलाई चाहिँ कस्तो लाग्छ मिरुनाजी, के अरे साहरुख र काजोलको जोडी मिरुना मगर र दयाहाङ राई भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मैले त फर्स्ट टाइम सुन्दैछु, सो कस्तो कस्तो भन्दा नि I think मलाई चाहिँ एउटा कपालको रूपमा मन पराइदिनु भएको छ, त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो। तर उहाँसँग काम गर्दाखेरि चाहिँ आफैलाई चाहिँ एकदम के के गर्न बाँकी छ हुन्छ नि, कति कुरा सिक्न बाँकी छ भन्ने नै फिल गरेर हुन्छु मैले चाहिँ। तर ग्रेटफुल छु, अडियन्सहरूले चाहिँ एकदम मन पराइदिइराख्नु भएको छ।
मेनुकाजी, हजुरलाई चाहिँ के लाग्छ उहाँहरूको जोडी के साहरुख र काजोलको जस्तो जोडी देखिन्छ हजुरको नजरमा?
जुन खालको अडियन्समा इम्प्याक्ट पारेको छ साहरुख र काजोलको जोडीले, अनि जुन खालको पपुलारिटी, जुन खालको पावरफुल्ली एक किसिमको त्यो छोएको छ सबैको मनलाई, त्यो हेरेर चाहिँ हो भनौँ।
त्यही त्यो हो भनौँ, त्यतातिर नजाऊँ, आफ्नो श्रीमानलाई चाहिँ आफैतिर लिएर आऊँ, यतातिर जोडी मिलाएर
बाजेलाई चाहिँ
बाजेलाई चाहिँ छोड्नुहुन्छ, त्यसपछि बरु जोडी उतैतिर मिलाऊँ भन्ने सोच हो क्या।
खै अब त्यसको लागि फिल्म हेर्नुपर्छ।
तपाईँहरू यति धेरै मिलिराख्नु भएको छ होइन, फिल्ममा त्यही क्यारेक्टरमा आज दुईजना हुने हो भने त दह्रो झगडा हुन्थ्यो होला है। मेनुकाजीले चाहिँ खत्रै कुटिदिनुहुन्थ्यो होला मिर्नाजीलाई, त्यति नै क्यारेक्टरमै भएको भए।
होइन, उहाँले हस्बेन्डलाई कुट्नुहुन्छ, मलाई
एकदमै वाइज वुमन हो रे के, जति झगडा गरे पनि।
हस्बेन्डलाई मात्रै कुट्ने खाले।
अब बाजे हुनुहुन्छ, दुईजनैको त्यो सम्बन्ध छ कि जस्तो देखिन्छ कि, अब फिल्ममा के छ त्यो थाहा छैन होइन, तर ट्रेलर हेर्दाखेरि चाहिँ दुवैजनाको अब उहाँ हजुर त श्रीमती नै भइहाल्नुभयो, पछि मिरुनाजी नि अब कान्छी बनेर आउनुहुन्छ जस्तो जस्तो छ होइन, के हो खास कुरा?
यो अब यसको लागि त फिल्मै हेर्नुपर्छ होइन, के हुन्छ भनेर। अब ट्रेलरमा हेर्दाखेरि अब त्यो अलिकति यसो टिजिङ जस्तो होइन, सबैलाई कता हो के हो त्यो नै हामीले एन्टिसिपेसन चाहिँ बिल्ड गराउन खोजेकै हो। अब फिल्म हेरेपछि चाहिँ पक्का थाहा हुन्छ को के हो भनेर।
त्यसको लागि चाहिँ
वैशाख 21।
ओके, हामी वेटिङमा छौँ वैशाख 21 को। अब तपाईँहरू दुईजनासँग कुराकानी गर्दाखेरि चाहिँ मिरुनाजी के अरे मेनुकाजीलाई तपाईँहरूको भेटघाट कसरी भएको थियो?
मेरो यो करियरको बिगिनिङै मेनुका दिदीसँग भएको हो होइन। मैले फर्स्ट मुभीमा काम गर्दाखेरि लाल पूर्जामा हामी सँगै काम गरेको थियौँ, त्यहाँबाट वान होल सर्कल भएर फेरि काम गर्ने मौका मिलेको छ। मेरो लागि त को एक्टर मात्रै नभएर गार्जियनै हो, किनकि म त्यति बेला एकदम यङ हुन्छ नि, र आउँदाखेरि कोही नचिनेको बेला चाहिँ वर्कसपको, लाल पूर्जाको वर्कसपको बेलादेखि नै मेनुका दिदी र म चाहिँ एकदम राम्रो बन्डिङ भएको थियो। अनि एउटा एल्डर सिस्टर पाएको थिएँ मैले चाहिँ त्यति बेला पनि, र अहिले पनि हामी काम गर्दै जाँदा पनि त्यो अब को कता हुन्छ होइन, म कता हुन्छ, तर पनि कन्ट्याक्टमा भइरहेको हुन्छ अनि यस्तो यस्तो कुराहरू भइरहेको हुन्छ हाम्रो। त्यति बेला चाहिँ मलाई त्यही बेलाको याद आउँछ क्या, सुटको बेलामा गाली पनि खाएको छु धेरै हाँसेर, त्यो सिङ्क साउन्ड थियो नि त, अनि दिदीसँग भयो भने हाँसेको हाँसेको हुने होइन, अनि त्यहाँ परबाट कराउँथ्यो नि हामीलाई, ए हल्ला नगर भन्दै कराउने होइन, त्यस्तो एकदम रमाइलो रमाइलो गरेको छ है, त्यही माथि माथि चढेर एकदम एडभेन्चर।
कहाँ गइदिएन एक्टरहरू भन्यो त पुरा कान्ला कान्ला चढेर।
अनि हामी भेट भयो भने जहिले एकदम रमाइलो हुन्छ, गफ हुन्छ,
यसले गार्जेन भन्छ तर त्यो ठ्याक्कै ऊ पनि छ कि भाइस भर्सा। यो सानो छ तर कहिलेकाहीँ मलाई यो एकदमै मेरो गार्जेन जस्तो फिल हुन्छ, यसले मलाई गाली गर्नेदेखि लिएर सम्झाउनेदेखि लिएर चाहिँ, अनि इक्वल छ, बोथ वेज छ।
दुइटै बोथ वेज होइन।
कस्तो लाग्छ मिरुनाजी, अब फर्स्ट डेब्यू फिल्मदेखि नै तपाईँले काम देख्नु भएको छ होइन, कस्तो लाग्छ मिरुनाजीको काम?
मलाई त त्यो फिल्म डेब्यू गर्दाखेरि नै फिल भइसकेको थियो एक किसिमले, कस्तो भन्दा एक्ट गर्दाखेरि फिल चाहिँ एकदमै डिपली फिल गर्छ यसले भनेको मलाई फिल भइसकेको थियो। त्यो बेलामा इन्टरभ्यूमा पनि मैले भन्न त भनेको थिएँ। सो अहिलेसम्म आउँदाखेरि जुन खालको इभोल्युसन भइरहेछ, अझै त्यसलाई सटल्टीका साथ महसुस गरेर साइकोलोजीलाई फिल गरेर जुन खालको आफूले कम्फोर्ट स्पेसमा एकदमै कम्फोर्टेबल रिल्याक्स भएर क्यारेक्टर पोर्ट्रे गरिरहेछ, त्यो चाहिँ एकदम प्राउड फिल हुन्छ।
Thank you.
हजुरलाई चाहिँ मेनुकाजी कस्तो लाग्छ काम?
म त सुरुदेखि नै अब सबैले मलाई सोध्यो फेभरेट एक्ट्रेस को हो भनेर, मेनुका दी नै हो भन्ने। तर त्यति बेलादेखि नै मैले सेटमा हेर्न पाएको, उहाँले काम गरेको हेर्न पाउँदाखेरि चाहिँ त्यो एउटा एक किसिमको लक्की नै फिल गर्छु कि म चाहिँ त्यति बेलादेखि नै। अनि दिदीले काम गर्ने तरिका त्यो जो कोहीलाई पनि सोद्धा हुन्छ, सेटमा मेनुका दिदीलाई एक्सन भनेपछिको मान्छे हुन्छ नि, त्यो क्यारेक्टर हेर्न यति मजा आउँछ, it's a blessing के। अनि उहाँले अब त्यो कलाकारिताको त मैले केही भन्नै पर्दैन, सबैलाई नै थाहा छ होइन, तर आउट अफ लाइक सेट होइन, रियल लाइफमा पनि एकदमै राम्रो मान्छे, एकदमै जेन्युन मान्छे, अनि जहिले खुसी मान्छे हो कि। खुसी भनेको अरूलाई पनि खुसी पार्न सक्ने, आफू पनि खुसी हुने। अनि दिदीसँग भेट्यो भने चाहिँ मलाई थेरापी सेसन जस्तै हुन्छ क्या, कहिले भेटेर कुरा गर्दाखेरि होइन, मेनुका दिदी यस्तो यस्तो भयो, म चाहिँ के के सुनाउँछु नि त, मलाई यस्तो भइरहेछ यस्तो हो नि त, छोडिदियो नि त, हुन्छ हुन्छ नि, एकदम सेन्ट जस्तो लाग्छ क्या मलाई चाहिँ, साधु जस्तो।
रिल्याक्स होइन, आनन्दले।
होइन, त्यो पोजिटिभिटी चाहिँ अरूलाई पनि दिन सक्ने, आफूमा पनि छ, अरूलाई पनि दिन सक्नुहुन्छ एकदम।
धन्यवाद।
त्यही तपाईँहरूको यस्तो राम्रो कनेक्सन रहेछ र त फिल्ममा के अरे दिले आफ्नो श्रीमानलाई मात्र कराइराख्नु भएको छ, तपाईँलाई एक शब्द बोल्ने हिम्मत पनि गर्नु भएको छैन नि त होइन, त्यही भएर हो मेनुका चाहिँ।
छैन, ओ एकदमै।
गर्दा।
तर मिरुनाजीलाई चाहिँ आफ्नो काजीलाई छोडेर नजर अन्त कसरी डुल्यो भन्ने लागिरहेछ क्या मलाई।
ए त्यो चाहिँ अब मनसराको परिस्थितिले होला होइन, परिस्थितिले नजर पनि अब डुलेको हो कि होइन पनि अब त्यो सर्टन छुइनौँ हामी, ट्रेलर हेरे अनुसारले भन्ने हो भने अलिअलि छ।
अलिअलि नजर डुल्या छ होइन,
त्यो चाहिँ अब मनसराको परिस्थिति के थियो होइन, काजी कहाँ जानुभयो के भयो त्यो सबै
त्यो पुरा कथामा एकदम क्लियर छर्लङ्ग देख्न सक्छौँ फिल्ममा।
पछि चाहिँ क्लियर हुन्छ किन
तर सानो काजी त हुनुहुन्छ,
हुनुहुन्छ। ऊ तान्छोको कुरा गर्दा चाहिँ मलाई अब त्यहाँ होल मुभीभरि तान्छोको आमा भनेरै बोलाउनुहुन्छ सबैले धेरैले होइन।
दुईजना उस्तै भइसकेको थियो
अनि म
आमा आमा छोरा जस्तो।
एकदमै।
आफ्नो अब मैले मसँग एक्सपिरियन्स छैन बच्चा ऊ भएको होइन, तर रियलमै म मदर जस्तो फिल गर्न थालिसकेको थिएँ कि तान्छोसँगको कनेक्सनले। अनि उसले मलाई आमो भनेरै बोलाउँथ्यो सेटमा पनि बाहिर पनि, अहिले पनि बोल्यो भने आमो नै भन्छ। अनि त्यो बोलाउँदा बोलाउँदा अनि त्यो एउटा बन्डिङ हुन्छ नि, अरूले भनेको नमान्ने मैले भने चाहिँ मान्ने होइन। अनि अनि
चाहिने जतिखेर पनि एकछिन भइन्जेल झगडा गर्ने, नभेटेपछि कहाँ गयो भनेर खोज्ने।
अनि एकअर्कालाई खोज्ने त्यो कनेक्सनले गर्दा चाहिँ एउटा नयाँ इमोसन चाहिँ मैले आफैमा भेटेँ जस्तो लाग्छ। त्यो मदरली इन्स्टिङ्क्ट र मदरली त्यो लभ हुन्छ नि, हो त्यो चाहिँ मैले फिल गर्न पाएँ तान्छोले गर्दा।
मैले पनि देखेँ त्यो, हामीले पनि देखेको थियो एकदमै। तँलाई मैले भनेको पनि थियो होला, त आमा हुँदा यस्तो हुन्छ यस्तो
आमा जस्तै भइसक्यो भनेर।
वा भनेपछि के अरे मिरुनाजीले त्यो फिल एउटा आमा नबन्दैखेरि, हुन त बिहे नै भएको छैन होइन, तर त्यो आमा बन्दाखेरि कस्तो फिल हुन्छ भनेर अहिले फिल गरिसक्नुभयो।
हजुर, त्यो चाहिँ अल thanks to तान्छो होइन। उसले चाहिँ त्यो फिल गर्ने मौका दियो मलाई यो फिल्मको थ्रु चाहिँ। अनि त्यो कस्तो फिलिङ हुँदो रहेछ कि उसलाई अब काहीँ यस्तो गयो भने पनि म त्यो जहिले सेटमा जाने बेला बेकरी छिर्थेँ कि, अनि के खान्छ होला के गर्यो, त्यो हाम्रो आमाहरूले जस्तो गर्नुहुन्थ्यो नि त्यो चाहिँ आफै आउने रहेछ कि नेचुरली भन्ने फिल भयो। त्यो चाहिँ एकदमै अहिले पनि अब कस्तो मिस हुन्छ मलाई त टाइम टाइममा।
त्यो गर्दाखेरि अब चाहिँ बिहे गरेर यतातिर लाग्नुपर्ने रहेछ भन्ने सोच आएन?
होइन, मलाई बच्चाहरू त पहिल्यैदेखि मनपर्ने हो होइन, एकदमै नै कनेक्ट हुन्छ बच्चाहरूसँग।
कनेक्ट भइहाल्छ।
सो मलाई पनि मन छ अब अभियसली मेरो आफ्नो पनि बच्चा होस् होइन, त्यस्तै कनेक्सन त्यो फिल गर्न उसले गर्दा अझ बढी लोभ चाहिँ जागेको छ, तर कहिले भन्ने चाहिँ अब बिस्तारै।
कहिले हुन्छ होला मेनुका चाहिँ?
पहिला मेरो
खै अब थाहा भइहाल्छ मलाई, अनि तपाईँहरू पनि पछि थाहा पाइहाल्नुहुन्छ नि।
भयो भयो भने
त्यही पनि हजुरलाई पहिल्यैदेखि केही थाहा छ किन भनेर?
ए थाहा पायो भने कहाँ भन्छु त नि मैले।
धेरै कुरा सबै थाहा छ,
थाहा छ तर
त्यस्तो केही छैन होइन,
तर होइन के अरे शब्द शब्द बोल्छ भन्छ नि, गरेर बोल्दै हुनुहुन्छ, त्यही भएर केही न केही त छ भन्ने त्यो हामीलाई लागिहाल्छ है।
त्यो त सबैजनाको लाइफमा केही न केही भइहाल्छ।
छ। यो पनि ट्रेलर हो, मेरो चाहिँ फुल मुभी पछि आउँछ, टिजर मात्रै हो।
टिजर मात्रै हो, यसो हिन्ट
हजुरले हिन्ट दिनुभयो, तर मिरुनाजी सबै भनिदिनु न त मेनुका दिदीको बारेमा।
मैले ए मेनुका दिको त के भन्ने त्यही हो, हाम्रो पनि सेमै हो, सिमिलर, सबै थाहा छ तर केही पनि थाहा छैन।
भनेपछि गजबको मित्रता दुईजना बिच है।
हजुर, 2016 है, 16देखि 2016को एन्डदेखि हो,
भन्नु पर्यो। मलाई त थाहा छैन होला। मलाई डेट केही याद हुँदैन, कनेक्सन मात्रै फिल हुन्छ।
8 इयर्स भइसक्यो।
8 इयर्स भयो।
ओके, जे होस् लङ टर्मसँगसम्म चलोस् होइन, यस्तो मित्रता अलिक कमै मात्र देख्न पाइन्छ फिल्म क्षेत्रमा। सो यो बोन्डिङ, यो माया अनि त्यसपछि यो साथ सपोर्ट सधैँभरि रहिरहोस्। Thank you so much. अनि त्यसपछि good luck for Mansara.
Thank you.
Thank you so much, thank you. दाइ मैले यो पनि भनेको थिएँ जस्तो भइरहेको थियो मलाई।
मैले यस्तो भनेको थिएँ र, यो मैले भनेको थिएँ र।
होइन ल ओके, जाँदा जाँदै एउटा के रमाइलो कुरा गर्न मन लाग्यो भने यो दोस्तीलाई थोरै के अरे मैले सक्छु भने अलिकति दुश्मनीमा बदल्न चाहेँ होइन, जस्तो के अरे अब फिल्ममा त हजुरले कराउन सक्नु भएन होइन उहाँलाई, तर म थोरै
कराउँछु नि, कति कराएर हुन्छ, यसले पनि मलाई कराउँछ। हामी एकदमै स्ट्रेट फरवर्ड छौँ एकाअर्कासँग एकदमै।
रियल लाइफमा
आज लाइभ हेरौँ न त।
ए त्यो त गर्दिनँ, त्यो त एकदम पर्सनल हो, प्रिसियस हो।
पब्लिकले हेर्न पाउँदैन।
होइन, मतलब थोरै अलिकति हामीले अचार, मतलब थोरै त्यो धेरै भात जस्तो खान नपरोस्, थोरै अचार जस्तो चाख्न मात्रै।
मलाई दिनु नि त अर्ती उपदेश केही
जहिले पनि त्यही दिइरहेको हुन्छु नि त मैले, त्यही भएर
गराउनु नि त।
होइन यो त्यस्तो आउँदैन, कहाँ आउँछ त अनि।
थोरै
घरमा आइसकेपछि मात्रै आउँछ अरे।
त्यो त एकदमै नेचुरल अनेस्ट कुरा हुन्छ नि त, अनि त्यो त्यही भएर अनि
त्यो सिचुएसन अनुसार हुन्छ त्यस्तो गाली
मैले त्यो भन्न खोजेँ होइन कि फिल्ममा त्यो के अरे आफ्नो श्रीमानसँग के अरे श्रीमानसँग लागेपछि मैले नेचुरल्ली भन्न खोजेको होइन कि लिम्बुनीलाई कराउनु भनेको के, लिम्बुनीले लिम्बुनी हो नि त, अनि आफ्नो श्रीमान
लिम्बुनीलाई कराउनु अरे के, श्रीमानलाई कराउनु।
होइन त्यो त श्रीमानलाई मात्र कराउनु भएको छ नि त, थोरै लिम्बुनीलाई नि कराइदिउँ न।
ए
उहाँ मिरुनाजी होइन, उहाँ लिम्बुनी नै हो।
म मन्सरालाई कराउनु
के भन्ने त अब
मेरो श्रीमानलाई
उताबाट अब कस्तो त्यो कस्तो त्यस्तो आउँदैन कि।
मैले कन्सेप्ट दिइसकेँ त, श्रीमान यता लाग्नु भएको छ, अब कराउनु पऱ्यो नि त, जसरी श्रीमानलाई कराउनु भएको छ थोरै।
म सुन्न रेडी छिटो
आयो के भनेर कराउनु त नि?
यो लेखिदिनु भएन क्या डिरेक्टरले,
त नि के त्यो यस्तो हुन्छ कि कसो भने
यो डायलगै लेखिदिनु भएन।
ल यसलाई चेन्ज गरिदिउँ एकछिनको लागि, मेनुकाजीलाई लिम्बुनी बनाइदिउँ। ल ओके,
मलाई झन् आउँदैन कराउनु, कहाँ कहाँ उसकै बुढा यता बाजेले गर्दा मैले कसरी कराउने होइन।
त्यही भएर धेरै कराउनु हुन्थेन कि भनेर नि।
अलि आफ्नो
त्यस्तो हुँदैन कि अब त्यो त एकदमै कस्तो त्यो बेलामा अब हामी त्यो अर्कै जोनमा सायद मेन्टली इमोसनली हामी एउटा त्यो सेपमा बसेको हुन्छ नि त, त्यतिखेर चाहिँ बाहिरको केही थाहा हुँदैन।
फेरि डायलग हामी आफैले बनाउने होइन नि त, लेखेर जे दिएको त्यसलाई भन्ने मात्रै हो।
अनि
सो यहाँ चाहिँ लेखेरै दिनुपर्छ होला सिचुएसन।
अनि यहाँ चाहिँ त्यही भएर
भनेपछि यसले थाहा पाइन्छ कि यो मित्रतालाई अलिकति उ गर्न सकिँदैन, उहाँहरूले एकअर्कालाई कराउनै सक्नुहुन्न।
त्यो होइन, हामी पर्सनल्ली त छ भन्नाले भन्ने कुराहरू त हुन्छ स्योर, त्यो त नहुने भन्ने हुँदै हुँदैन।
हजुर हजुर,
अब यसमा अब नाटकीय गर्नु भन्न चाहिँ अलि त्यो आउँदैन, त्यही हो।
त्यो चाहिँ आउँदैन, अलि fake.
ओके, हस्, thank you so much दुवैजनालाई।
Thank you, thank you so much.
Thank you, thank you.